रुद्राक्षबाट बनेको शिवलिङ्ग। बाँदरहरू चाहिँ पुरै यहाँनिर छापछापतिर छन्। हरूले चाहिँ यसरी स्नान गर्नुहुन्छ। ढुङ्गा, बाटोभरि ढुङ्गा। पाण्डवको द्रौपदी तल घर।
शताक्षीधाम आफैमा एउटा विशेषता बोकेको धाम हो र आज हामी यस धामका केही रोचक कुराहरू तपाईहरु समक्ष लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। के छ त झापाको शिव शताक्षी नगरपालिकामा रहेको शताक्षी।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज यो भ्लग चाहिँ एउटा इन्ट्रेस्टिङ खालको भ्लग लिएर आएको छु। तपाईँले मेरो भिडियो हेर्नु हुँदैन थियो भने पनि यो भिडियो पुरा हेर्नुहोला। झापामा, विशेष गरी यो चाहिँ झापामा र इलामको सिमाना छेउमा छ। शिव शताक्षी नगरपालिकामा रहेको शताक्षी धाम। देवी देवताको दैविक शक्ति चाहिँ यहाँनिर थियो अरे। अब यहाँनिर शिव भगवानको मन्दिर छ। पाँच पाण्डवहरू त यहाँनिर आएर बस्नु पनि भएको अरे भन्ने इतिहास छ। यो एउटा राम्रो इतिहास बोकेको ठाउँ हो, यो पुरानो इतिहास भएको ठाउँ हो। यो ठाउँ चाहिँ कस्तो छ भन्ने बारेमा आज म तपाईँहरूलाई जानकारी गराउँछु होइन। विशेष गरी आजको चहल पहल एकदम राम्रो लागेको छ मलाई। यहाँ हेर्नु, धेरै ठाउँबाट घुम्न आउनुभएको रहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँनिर धेरै हुनुहुन्छ मान्छे, कति मुनि हुनुहुन्छ। मुनि चाहिँ धारा छ, शताक्षीधाम लेखिएको छ। हेर्नुहोस् त कस्तो मजाले लेखिएको छ, शताक्षीधाम। यहाँ मन्दिर, यहाँदेखि उता माथि झरना छ, शिव पार्वती विश्राम स्थल छ। यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरैजना मान्छेको आगमन भएको रहेछ आज चाहिँ। धेरै ठाउँबाट विद्यार्थीदेखि लिएर सम्पूर्ण घुम्न आउनुभएको रहेछ यो ठाउँमा। एकदम राम्रो ठाउँ छ। तपाईँहरू आइपुग्नु भयो भने थाहा हुन्छ यो ठाउँको बारेमा। आइपुग्नु भएको छ भने त राम्रो कुरा हो, अब आइपुग्नु भएको छैन भने चाहिँ एकचोटि भिजिट गर्नुहोला। झापाको शिव शताक्षीमा रहेको शताक्षी धाममा छु अहिले म चाहिँ। धार्मिक स्थल अनि अहिले पर्यटकीय स्थल पनि। यहाँनिर अहिले पिकनिक मनाउन पनि मान्छेहरू अघि मैले बाटोमा आउँदा देख्दै थिएँ। र यहाँनिर अब मैले अघि पनि भनिसकेको छु, दैविक शक्ति भएको ठाउँ शिव शताक्षीमा रहेको शताक्षी धाममा चाहिँ पाँच पाण्डवहरूले धेरै समय आएर यहाँनिर बस्नु भएको थियो अरे वनवासको क्रममा। त्यो इतिहास छ यहाँको होइन। अनि अर्जुनले बाण हानेको उता अर्जुन धारा पनि अब नजिकै छ। र यहाँ चाहिँ अहिले चाहिँ यो ठाउँलाई चाहिँ शताक्षीधाम भनिन्छ। बिरेनुन पानीको उत्पत्ति भएको भनेको उम्रेको ठाउँ। त्यहाँ म आज पुग्छु पुग्दिनँ थाहा छैन, तर पनि यो यही ठाउँमा हो। अब यहाँनिर देख्न सक्नुहुन्छ धेरैजना आएर 108वटा धारा छ यहाँ चाहिँ। यहाँ स्नान गर्नुहुन्छ। धर्ममा विश्वास गर्ने हिन्दू धर्मका हरूले चाहिँ यसरी स्नान गर्नुहुन्छ। स्नान गरेर यहाँ मन्दिरमा पूजा गरेर कतिपय पर्यटक जान सक्दाखेरि अब यो शताक्षी धामको खोला यहाँबाट चाहिँ विभिन्न अब शिव पार्वती विश्राम स्थल हेर्दै हेर्दै झरनासम्म पुग्ने बाटो हो यो चाहिँ। अब अलिक भरे गएँ भने म तपाईँहरूलाई देखाउने छु कस्तो छ के छ भन्ने कुरा त। अनि यहाँनिर चाहिँ म आइपुगेको छु। धेरै समय पछाडि आएँ म। यहीँ मेरो घर यहाँदेखि लगभग लगभग 5 किलोमिटर जति तल हो, तर पनि अब आउन चाहिँ अवसर कुर्नै पर्ने रहेछ। आज एकजना साथीसँग आएको थिएँ, उहाँ जानुभयो र म यहाँनिर रहेको कारणले गर्दाखेरि यो भिडियो बनाउँदैछु। कस्तो लाग्छ हेर्दै गर्नुहोला। अहिले चाहिँ म त्यहाँ मन्दिर भएको ठाउँबाट यता आइसकेको छु र एकदम राम्रो बनेको छ यहाँनिर चाहिँ। एकदम 108 तुलसीका मोडदेखि लिएर शिवजीको मूर्ति, अब 108 तुलसीको मोडकै अपोजिटमा चाहिँ रुद्राक्षले बनेको शिवलिङ्ग पनि। म यो सबै कुरा तपाईँहरूलाई देखाउने छु, यो भिडियोमा रहनुहोला। र यहाँनिर चाहिँ ज्ञान सन्यास भन्ने रहेछ, शिव शताक्षी नगरपालिका 11 पर्छ यो चाहिँ, प्रदेश नम्बर 1 मा। र अब यहाँदेखि म अगाडि बढेको छु। श्री गोलोक, यहाँ चाहिँ यो गौशाला पनि छ। अनि त्यस पछाडि यतापट्टि चाहिँ शिवजी विराजमान हुनुहुन्छ। 108 तुलसाको मोठ पनि छ यहाँ, तपाईँहरूले देखिसक्नु भएको छ। एकदम आनन्द हुन्छ यहाँ आउँदाखेरि चाहिँ, मलाई जहिले पनि एकदम आनन्दको फिल लाग्छ। यहाँ आएर लगभग लगभग 1-1.5 घन्टा 2 घन्टा त्यत्तिकै पनि बस्न सकिन्छ क्या। यताउति दृश्य। रुद्राक्षले बनेको शिवलिङ्ग चाहिँ यहाँ छ र यहाँ अहिले गाईको पनि बनाएको रहेछ, तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा होइन। अनि धेरै ठाउँबाट आउनुहुन्छ यहाँ घुम्नलाई चाहिँ। अब यहाँ चाहिँ ठ्याक्कसँग तुलसीका मोठहरू 108 भनेर भनेको छ, कतिवटा छ। हनुमानजी हुनुहुन्छ त्यहाँनिर, त्यहीँ शिवजी हुनुहुन्छ। यसरी सजाइएको छ अहिले शताक्षी धामलाई चाहिँ। श्री गोलोक, यहाँ चाहिँ गुरुकुल पढाइ पनि हुन्छ। श्री शताक्षी गुरुकुलम भनेर लेखेको पनि छ त्यहाँनिर। अनि यहाँ आउने जानेको सङ्ख्या पनि एकदम बाक्लो रूपमा छ, एकदम राम्रो देखिन्छ। शनिबार पनि हो, विशेष गरी छुट्टीको दिन विद्यार्थीहरू पनि आउनुहुन्छ र अभिभावकहरू सबैजना आउनुहुन्छ, सबै धर्मसँग सम्बन्धित मान्छेहरू पनि आउनुहुन्छ। अनि घुम्ने ओर्ने मान्छे, पिकनिक खान आउने मान्छेहरू पनि यहाँनिर आउनुहुन्छ। झिलझिलेबाट आउने, माथि आउने यहाँ शिव शताक्षी धाम आइपुग्ने बाटो भयो होइन। अनि म चाहिँ यहाँ आएको छु, यहाँबाट चाहिँ पुरै दृश्य देखिँदो रहेछ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ भगवान्हरूको मूर्ति छ, त्यहाँ बुद्ध भगवान् पनि विराजमान हुनुहुन्छ, शिवजी त्यहाँ भइहाल्नुभयो, त्यहाँ हनुमान हुनुहुन्छ। अनि यो विशेष गरी रुद्राक्षकबाट बनेको शिवलिङ्ग तपाईँहरूलाई मैले यो पनि देखाएँ। र यहाँनिर चाहिँ लगभग 600-700 गाई पालेको हुनुहुन्छ अरे। यहाँ चाहिँ कामधेनु सदन श्री गोलोक गोवर्धन गौशाला भनेर त्यहाँनिर लेखिएको छ। यहाँ एकदम आनन्द हुन्छ यहाँ आइपुग्दाखेरि, यतिले पनि एकदम राम्रो भाइब्स दिन्छ र अझै उता गएर झरनासम्म पुग्दा त आनन्द भएर हामी फर्किन्छौँ। तपाईँहरू को को आउनुभएको छ यो ठाउँमा र तपाईँहरूलाई कस्तो लाग्छ शताक्षीधाम? दैविक त चाहिँ एकदम दैविक शक्तिहरू भएको ठाउँ हो। पाँच पाण्डवहरू त्यति बेला यहाँ आएर बस्नुभएको थियो अरे, यहाँ बास बसेको ठाउँ हो। अनि त्यस पछाडि शिव पार्वती विश्राम स्थल पनि अलि माथितिर छ, खोला साइडमा। म अहिलेसम्म चाहिँ गएको छैन, गएँ भने त्यो भिडियो पनि तपाईँहरूलाई यो भिडियोमा समावेश गराउने छु। र अब अहिले मैले देखेका दृश्यहरू चाहिँ यिनै हुन्। यहाँसम्म चाहिँ म आइपुगेको छु। अब यहाँभन्दा उता के के हुन्छ तपाईँहरू भिडियोमा रहनु होला है त। हामी चाहिँ शताक्षी धामबाट चाहिँ झरनातिर बिरेनुन पानी उत्पत्ति भएको ठाउँ पनि हो, जहाँ त्यहाँ त्यतातिर जाँदैछौँ। हेर्नु होला कस्तो हुन्छ भिडियो। टक्क अब हामी यहाँबाट जाँदैछौँ। बाँदरहरू चाहिँ पुरै यहाँनिर छापछापतिर छन्। अनि गाईबस्तु यहाँ अलिकति गाईबस्तुको चाहिँ संरक्षण हुन जरुरी रहेछ। मान्छेलाई यहाँनिर अलिक गाह्रो हुन्छ कि जस्तो खालको रहेछ। अब यो त ध्यान दिइहाल्नुहुन्छ नि यहाँका मान्छेले। पर बाँदरहरूको चाहिँ पुरा धुमचक्र छ। अब चाहिँ हामी झरनातिर जाँदैछौँ। यहाँ बिचमा बिरेनुन पानी चाहिँ त्यो स्वादमा उत्पत्ति भएको पानी चाहिँ देख्न सक्छौँ। केही बेरमा बहिनी भिडियो बनाउँदैछिन् र यताबाट 1 किलोमिटर लगभग भनौँ न, हिँड्दा त धेरै फिल हुन्छ। अब यो बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ र पनि हामी जाने प्रयास गरिरहेछौँ। हेर्दै गर्नु होला कस्तो देखिन्छ। दाईहरू अगाडि हुनुहुन्छ। अबको केही बेरमा हामी झरना पुग्छौँ। अनि त्यस पछाडि तपाईँहरूलाई त्यहाँको सर एकचोटि कस्तो छ त यहाँ ढुङ्गा, बाटोभरि ढुङ्गा। हामी चाहिँ टक्कसँग यहाँनिर आइपुगेका छौँ। लगभग 15-20 मिनटको हिँडाइ पछाडि हामी यहाँ आइपुगेका छौँ। अबको केही बेरमा हामी लगभग लगभग झरनासम्म पुग्छौँ। पाँच पाण्डवको द्रौपदी तलाउ अरे यहाँ चाहिँ। अब अहिले त तलाउ छैन, अब यहाँबाट चढेर हामी झरनामा पुग्छौँ। तलाउ सानो छ अहिले, द्रौपदी तलाउ पाँच पाण्डवको पालाको यस्तो छ यो ठाउँमा चाहिँ। अब यो सिँढी चढेर हामी माथि जान्छौँ। नाग गुफामा आइपुगेका छौँ हामी। यो चाहिँ नाग गुफा। परको त्यो सिँढी चढेपछि हामी ठ्याक्कै झरनामा पुग्छौँ। अब चाहिँ आइसक्न आँट्यौँ है। हामी अहिले यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, हामी लगभग लगभग हाम्रो यात्रामा आइपुगेका छौँ। यहाँ माथि चाहिँ झरना छ, योभन्दा पनि ठुलो लामो झरना छ। अनि यहाँ माथि मन्दिर पनि छ। त्यो लगभग लगभग शताक्षी धामको टपमा रहेको झरना छेउमा आइपुगेका छौँ। यहाँ चाहिँ मन्दिर पनि छ।
यो छ र हामी यहाँनिर आइसकेका छौँ। कस्तो छ के छ चाहिँ त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। पुरा हल्ला छ, हल्ला छ पुरै, के रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। अब यो पुल चढेर जान्छु म, अलि अप्ठ्यारो छ। स्काउटको होइन यो, स्काउटबाट विद्यार्थीहरूले चाहिँ पुरा यहाँ आएर शताक्षीको सुन्दर ठाउँमा यस्तो दामी तरिकाले गाली गरेको कि के गरेको त्यो चाहिँ थाहा भएन, कराइरहनु भएको थियो। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी झिलझिलेबाट।
हजुर, झिलझिलेबाट है।
झिलझिलेबाट।
ए नजिकैको हुँदो रहेछ। तल दुईजना चाहिँ हाम्रो अमेरिकाबाट आउने दाजुभाउजूहरू हुनुहुन्छ र त्यहाँनिर स्काउटका विद्यार्थीहरू टक्कसँग। यो चाहिँ झरना, मेन झरना हामी आइसकेका छौँ, यो झरना हो। र सबैजना अब यहाँ आउने ओर्ने नुहाउने काम हुन्छ। विशेष गरी दुईजना झिलझिलेबाट आउनुभएको भाइहरू पनि आइपुग्नुभयो। अरूले आँट गर्नु भएन यहाँ चिप्लो भएर, अरे खासै चिप्लो त होइन र पनि।
आजको दिन पनि बितेको पत्तै भएन। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भ्लगबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।